नमस्ते, फेरि पनि बेबी भ्लगमा नयाँ भिडियो लिएर आइसकेको छु। Hello baby, good morning.
Good morning.
आज चाहिँ अब हामी नयाँ भिडियो फेरि सुरु गर्दैछौँ। घाम लागिरहेको छ आज चाहिँ दामी। अब चाहिँ म गुन्द्रुक सुकाउनुवाला छु, गुन्द्रुक काट्छु है। बेबी चाहिँ उहाँ पर आउन बेबी। अब चाहिँ म गुन्द्रुक निकाल्दैछु। यहाँ अस्ति मैले गुन्द्रुक हालेको थिएँ, अब गुन्द्रुक काट्छु यहाँ नाङ्लोमा। आज चाहिँ दामी घाम लागिरहेको छ, धेरै दिनमा आज घाम लाग्यो है बेबी।
हजुर।
तातो भयो।
तातै छ।
यहाँ चाहिँ हाम्रो अर्ग्यानिक कुखुरा त दुईवटा मात्रै रहेछ।
अनि घाम लाग्दैछ टन टन। हेर्नुहोस् यहाँ घामले यहाँ हामी त्यही डाँडा हो यो। यहाँ पनि छ, यतापट्टि पनि छ, यहाँ त डाँडा यतै यतै हामी गाउँदैछ। आमा के हुन्छ?
अब चाहिँ म यो गुन्द्रुक काट्छु ल।
हुन्छ।
अस्ति मैले बनाएको तलबाट आएर, वाउ,
यसो छ दिनको चाहिँ
बाउले साग
साग चाहिँ बाबाले
सुकाइराखेको रहेछ कि, आएर चाहिँ गुन्द्रुक बनाएको। तर कस्तो भयो त्यो मलाई पनि थाहा छैन, कतिको अमिलो भयो।
आमाले होला।
अमिलो बनाउँदैछ है,
अब यसलाई तातेर
काटेर सुकाएर।
मिठै छ अमिलो।
वाउ, अमिलो अमिलो भएछ। मैले बनाएको गुन्द्रुक तर अमिलो हुन्छ।
हजुर।
पोहोर त पुरा बनाएको थिएँ, योपालि त सागको सिजनमा त मधेसतिर थिएँ, कहाँबाट गुन्द्रुक बनाउनु पाइन्थ्यो र।
हो त।
यति भए पनि बाबाले सुकाइराखेको थिएछ र।
हामी त सुकुना पम्पु भनेर।
सुकुना र मङ्पू भन्दा बुढी भयौँ है बेबी।
हजुर।
अब चाहिँ यसरी हो
हजुर।
काटेर सुकायो भने चाहिँ छिट्टो सुक्छ नि त हो।
हजुर।
यसको चाहिँ यहाँ फ्याँक्नु हुँदैन,
पर तपाईँले एक व्रत भनेको थियो है।
बनाउँछ। पोहोर त मैले 5-6 केजी बनाएको थिएँ नि गुन्द्रुक, कति बाँडिदिएँ।
हजुर।
योपालि त आधी केजी पनि हुनु मुस्किल छ।
हो त।
यसरी काटेर सुकायो भने चाहिँ छिट्टो सुक्छ नि त हो।
हजुर।
बाबा अर्को नाङ्लो पनि ल्याउनुहोस् ल।
अन्त के भन्नुहुन्छ?
के भन्नु र बेबी, यही त हो गाउँले जिन्दगी यस्तै छ हो।
हो। हजुर।
काटिसक्यौँ।
उति नाङ्लो ल्याउनु त बाबा।
काटिसक्नु भयो?
सक्यो। अब चाहिँ यसलाई म सुकाउँछु घाममा हो।
हजुर।
यो अर्को न त्यो त फालिराख्नु भएन,
त्यो अलग्गै खनाइदिनु नि एउटा भाँडामा प्लेटमा।
भएन त्यो त। खोइ त अमिलो छ जस्तो लाग्यो मलाई।
ए
दामी भयो गुन्द्रुक चाहिँ।
मैले बनाएको गुन्द्रुक चाहिँ अमिलो त अमिलै हुन्छ, तर योपालिको चाहिँ कस्तो हुन्छ I don't know.
दिनु है।
अमिलो बनाइरहेको छ नि त,
हिजो मजा आयो है।
मजा आयो नि हौ। रब्रो भाइकोमा, रब्रो भाइको रिसोर्टमा क्या मजा आयो नि हौ। फेरि एकपल्ट जानुपर्छ त्यहाँ कम्प्लिट भइसकेपछि।
अहिले त टक्क घुम्नु घाम लाग्यो।
घाम लाग्यो, लागोस्। अहिले लुगा धुनुपर्छ, लुगा धोएर मजाले सुकाएर।
नुनुको त यस्तो हुन्छ है।
आज भन्ने चाहिँ एउटा छैन आकाशमा कुहिरो है बाबा। यस्तै घाम लाग्यो भने त यो भोलि त सुक्छ नि।
हुन्छ। छाना सुकाउनु ल यो त
उहाँ सुकाइदिनुहोस् न, अहिले म दिनभरि घरमा।
पाइप कसले त राखिदिएको
सास्नु भयो हो, दुईवटा भयो।
त्यो अब गड्डा त माटो त कसले पस्यो होला
चाहिँ
कहाँको?
ऊमाथि
यहाँ पनि छ यो चाहिँ।
भन्यो भए त घुमाइदिन्थ्यो होला नि हो, तिनीहरूले हो घुमाइदिन्थ्यो भन्थ्यो नि भनेन।
हेलो बाबा, गुड मर्निङ।
अब त्यसलाई पनि उयो गर्नुपर्छ नि।
बाबा यता हेर्नुहोस्, good morning.
Good morning, good morning, good morning.
अब चाहिँ भित्र गएर चाहिँ सानाकसिनिक गर्छु घरहरू। यहाँ त धाराहरू त सफा गरिसकेँ, अब बेडहरू सफा गर्छु।
यति चाहिँ
बेबीको भद्रगोल रुम सफा गरिदिनु पऱ्यो है अब चाहिँ। ल एकछिनमा भेट्नेछु है साथीहरू।
भात खान आँटेको।
त्यस्तो राम्रो हुनु पऱ्यो नि त।
यो चाहिँ के हो त? ओ
स्ल्याब बनाइदिउँ भने स्ल्याब
आज चाहिँ म पनि भात खान्छु है बाबा आउने। अर्ग्यानिक लोकल सब्जी कोपीको हिजो दिदीले दिनुभएको हो। खम खम यसरी। अर्ग्यानिक दही, वाउ नाइस।
भित्र पिरो भएछ।
पिरो भएछ।
खुर्सानी।
खुर्सानी पिरो लाग्यो नि त।
खुर्सानी खुर्सानी चाहिँ सिकाउँछ।
आमाको हात चाहिँ देवीले खाएको रहेछ त्यो चाहिँ भिडियोमा चाहिँ।
बाबा आउनु।
आउँदैछ नि, आउँदैछ।
वाउ दामी भएछ सब्जी।
माइकुने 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 आइकुने खै
तर जे होस् आफ्नो बारीमा फलेको भनेको अलग्गै टेस्ट हुन्छ है भाउ।
अलग्गै।
यो कोपी मलाई मनै पर्थेन त, फिनिस गरिदिन्छ हम गाइस, सब फिनिस कर देंगे हम। अब दही लगाएर खान्छु, एकदम लोकल अर्ग्यानिक दही दिदीले पठाइदिनु भएको नि हिजो।
टोपी चलेको मान्छेले टोपी गरेको छ।
वाओ, हमको बहुत भूख लगा था ना बा, इसलिए हमको तो फटाफट खाइदिया। चम्ची छ बाबा, मैले यहाँ खुर्सानी काटेको थिएँ त प्याज।
Yeah.
नखान्छ होला नि त हौ। अन्त यी खुर्सानी खानु कस्तो पिरो छ। ऊ बिचराको मान्छेले के गरेको है।
मलाई खाइसक्नु आँट्यो बाबा। वाउ,
दही है यो। सब्जी
बाबालाई देखाइदिएँ बेबी, अलिक ब्याक गर खानु ल,
गर्नु न।
बोल्दै खानु सऱ्यो भिडियोमा। त्यो दही चम्चीले यसले गर्नुहोस् न,
बाक्लो छ
पानी अलिक हालेको बाक्लो थियो।
पानी हाल्नु, नर्मल थियो नि त पानी। मलाई यसो साह्रो बेल थियो
त्यसमा खानुहोस् न, के हुन्छ?
घन्टा बज्यो।
साह्रै ढिलो खायो नि बाबाले। लु बेबी, बेबी खाऊ, बेबी खाऊ। बेबीले चाहिँ दही खाएन कि, उसलाई चाहिँ मुसुरी दाल सब्जी। हामी चाहिँ फेरि मासुभन्दा ज्यादा सब्जी मन पराउने हो।
न
एक थाल भात तुनी सक्नु।
अब अझै खान्छु
के हो?
भात, अझै खान्छु।
एक थाल भात सक्नु।
मङमायाको दही, मङमायाको कोपी, मङ्पुको चामल है बाबा।
म त
त्यो भात खाइसकेर पनि फेरि ल्याएको है साथीहरू नयाँ। म त अचम्म खाइदिन्छु नि खाना। अब यति खाएपछि चाहिँ केही पनि खाँदिनँ दिनभरि।
हेर न,
3-4 बजी चिया खान्छ त्यति नै। आजकल चाहिँ मैले पनि रोटी खान थालेको छु बेलुका। 5वटा रोटी खायो भने ठिक्क हुन्छ। अब चाहिँ फटाफट फिनिस करेंगे हम, उसके बाद
कम्ती त म त रहेछ है।
8-9वटा। बाबाले कम्ती रोटी खान्छ, 8-9वटा।
दिएर फोन गर्ने
रियाले त आज बुधबार भोलि मात्रै गर्छ,
भन्ने नि गर्छ।
छुट्टी हो नि त बुधबार।
मेसेज त गर्छ नि, म मेसेज गरेर दिन्छु। टाइम त हुँदैन उसको अन्त।
टाइम पाउनु साह्रो पर्छ नि त है।
बिचरा बेलुका रुममा आउँदा ओर्दा यहाँको 2:30 भएको हुन्छ। बाले बास्ने टाइममा आएर सुत्नुपर्छ कहिले।
त्यो नेपालको दिदीहरू साह्रो माया गर्दो रहेछ है त।
अब धेर छैन, यो महिना त सकिगयो। 9 महिना, अब 10 महिना। खाऊ खाऊ, मैले इन्ड गर्छु, यहीँबाट इन्ड गर्छु। उता अहिले उयो गर्नु ल। बाबै खानु, दही खान्न,
भरे यो चाहिँ।
एडिट गरेर ठिक्क पारेर खानु। अन्त बेलुका
हुन्छ।
पानी बेसी भएन है।
कस्तो भयो भात? भात कस्तो भयो?
हुन्छ।
भात मिठो भयो? सब्जीहरू, दाल? तिमी दालै खाँदैनौ कि? दाल पुरा खानुपर्छ।
बनाइदिएको त खाली बनाउँछ तपाईँले।
के हिजै बनाएको, हिजो बनाइन, अस्तिको दिन बनाएको। तैँले दालै खाँदैनस् राम्रोसँग। हुन चाहिँ आफूलाई पनि दाल त मन पर्दैन नै, अरूलाई जबरजस्ती खाऊ भन्दा पनि कहाँ हुने र है भयो।
हुँदैन। खानु खानु पर्ने नि हो।
हो त।
दाल त्यो चाहिँ हामीले दिनको खाना पनि खाइसक्यो। अहिले 11:30 भएर 12 बज्न आँट्यो। अब खाना खाएर बाबा ड्युटी जानुहुन्छ। बेबी र म चाहिँ दिनभरि फोन हेर्दै घरमा बस्ने हो। अनि आजको भिडियो हेरिसक्नुभयो होला है, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, नयाँ छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन्छु। अब फेरि भोलिको दिनमा हामी राम्रो राम्रो भिडियो लिएर आउनेछु भन्दै आजको भिडियोबाट बिदा लिन्छु। Bye bye baby, bye bye.
Bye bye.